खुल्ला आकाशमुनि उज्यालो भविष्यको खोजीमा भौतारिरहेका यी दैलेखका वादी समुदायका भाइहरू आज तपाईँ कतिले चिन्नुहुन्छ, कतिले बिर्सिसक्नु भएको छ। किनभने आजभन्दा 7-8 वर्ष अगाडि सामाजिक सञ्जालमा एकदमै एकै स्वरमा गीत गाएर भाइरल भएका यी प्रतिभाहरू आज 7-8 वर्ष पछाडि एकदमै अलिकति परिपक्व पनि भइसक्नु भएको छ, धेरै ठुला पनि भइसक्नु भएको छ। हेर्नुहोस् त, बाल्य अवस्थामा हिजो 7-8 वर्ष अगाडि भाइरल हुँदाखेरिको यो क्लिप्स कस्तो छ, एकचोटि त्यतापट्टि तपाईँले हेरिसकेपछि बल्ल चिन्नुहुन्छ कि?
तो तिम्रो बोलीले तो भोलि तो गाडा परदेश हुनुलो, मायाकी जालैमा खरबार हुनुलो, मायाकी जालैमा खरबार हुनुलो। ट्याक्क काटेको कमला बाटुली लगाए, परदेश मुलुका मेघहरू भुलाए। नेपालगञ्ज सहर राईमाला जुनकिरी पानी पर्यो टिङमा।
चिन्नुभयो त हजुर? तपाईँले चिन्नुभयो त? अब पक्कै पनि भाइहरूकै मुखबाट आफआफ्नो परिचय पनि दिनुहुनेछ।
नमस्कार, मेरो नाम विकास वादी।
नमस्ते, मेरो नाम सुनिल वादी।
नमस्ते, मेरो नाम चाहिँ सुमन वादी।
ल, अब चिन्नुभयो होइन त? किनभने हिजो यति व्यापक भाइरल दैलेखी यी वादी समुदायका भाइहरू आज उज्जवल भविष्य निर्माणको लागि गाउँघरमा बसेर खासै जीविकोपार्जन हुन सकेन र राम्रो भविष्य बनाउनको लागि दाई हामी काठमाडौँसम्म आइपुगेका छौँ। तपाईँले हामीलाई साथ दिनु पर्यो, हामीलाई उचित खालको एउटा रोजगारको पनि खोजी गरिदिनु पर्यो र पठन पाठनको लागि पनि त्यो खालको साथ सपोर्ट गरिदिनु पर्यो भनेर भाइहरू मलाई फोन गर्नुभयो। त्यस पछाडि म कहाँ आइपुग्नुभयो र भाइहरूलाई यहाँसम्म ल्याउनको लागि मलाई आदरणीय मेरा काभ्रेका अनन्य पत्रकार मित्र अरविन्द्र गौतमजीले सपोर्ट गर्नुभयो र भाइहरू आज यहाँसम्म आइपुग्नु भएको छ। अब त्यतिखेर भाइहरूले गाएका ती बाल्य अवस्थाको गीत आज यो उमेरमा आइपुग्दा भाइहरू जस्ताको तस्तै गाउँदै हुनुहुन्छ, स्वीकार्नुहोला।
नार नार ना, ओ, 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 नार नार ना, नार नार ना, ओ, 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 नार नार ना। काफल खाने कुइया मर्‍यौला जुनकिरी, सिसाकी गोलीले, सिसाकी गोलीले, है लाग्दैन यहाँ बढ्दै गयौला जुनकिरी, तो तिम्रो बोलीले, तो तिम्रो बोलीले, गबुवाली तो गाडा परदेश घुमुलो, मायाकी जालैमा खरबार भुन्नुलो, मायाकी जालैमा खरबार भुन्नुलो। टकटकाटक कमला बाटुली लगाए, परदेश मुलुटा मेघर भुलाए। नेपालगञ्ज सहर राईमाला जुनकिरी, पानी पर्‍यो टिममा, पानी पर्‍यो टिममा।
आहा, कस्तो लाग्यो हेर्नुहोस् त, भाइहरूले त्यतिखेर गाएको र अहिले यो उमेरमा आएर गाउँदाखेरि कस्तो महसुस गर्नुभयो तपाईँले भाइहरू? अनि के छ अरूलाई भन्नुहोस् त, काठमाडौँ आइपुग्नु भयो होइन त?
हजुर।
अनि कस्तो छ काठमाडौँको अहिले बसाइ, कसरी चलिरहेछ, के हुँदैछ?
यस्तो सपोर्ट मागिरहेछौँ हामीले।
हजुर।
कसैले रोजगार दिनुभयो भने बिहान पढ्ने, अनि दिउँसो चाहिँ काम गर्ने सोचेका छौँ।
पक्कै पनि मैले भाइहरूलाई भनेको थिएँ, हामीलाई दाइ कसैले पढाइदिए हुन्थ्यो, कसैले हामीलाई सपोर्ट गरिदिए हुन्थ्यो भनेर भाइहरूले भन्नुभयो। अनि मैले भने, भाइ, म पनि हिजो दुःख सङ्घर्ष गर्दै आएको व्यक्ति हुँ। हिजो 12-15 वर्षदेखिबाटै काठमाडौँमा छिरेर त्यो खालको सङ्घर्ष र लडाइँ गर्दै आज यो तहमा आइपुगेको मान्छे हो। हाम्रो त हातखुट्टा बलिया छन् बाबु, अब तिमीहरूले एउटा काम पनि गर्न सक्छौ, कसैलाई आश्रित भएर पढाइदिनुहोस् भनेर भन्दा पनि कम्तीमा म रोजगारी गर्छु र बिहानको टाइम पढ्छु, दिउँसोको टाइम रोजगारी गर्छु, बरु कुनै त्यस्तो सहज हुने रोजगारी छ भने रोजगारीको व्यवस्था गरिदिनुहोस् अथवा खोजिदिनुहोस् भनेर भन्दाखेरि अति सान्दर्भिक हुन्छ र राम्रो सन्देश पनि जान्छ भाइ भनेको थिएँ। अनि भाइहरूले भन्नुभयो हो दाइ, पक्कै पनि हामी काम गर्न सक्छौँ, केही काम गर्न सक्छौँ र काम पाइयो भने काम गरेर हामी पढ्न सक्छौँ। त्यो वातावरण मिलाउनको लागि तपाईँहरूको साथ सपोर्ट चाहियो भनेर भाइहरूले भन्नुभयो र भाइहरू हामी कहाँ आइपुग्नुभयो। अब अरू कुन चाहिँ गीत गाउनुहुन्छ भाइहरू?
तपाईँको गीत एउटा गीत गाउँछौँ।
ए मेरो गीत गाउनुहुन्छ? कुन चाहिँ गीत बाबु?
हजुर। आँखै गाजल लाली हो चटक्कै।
ए लभली पाराको है। ए तिनैजनालाई आउँछ? ल कस्तो गाउनुहुन्छ एकचोटि सुनौँ न त।
आँखै गाजल लाली ओठ चटकै, आँखै गाजल लाली ओठ चटकै, तिम्रो रूपले खायो मन कटकै, काठमाडौँ सुर्के धाराको, मेरी माया नक्कली लभली पाराको, काठमाडौँ सुर्के धाराको, मेरी माया नक्कली लभली पाराको, मेरी माया नक्कली लभली पाराको। दुनियाँलाई ती आँखा सन्काउँदै, दुनियाँलाई ती आँखा सन्काउँदै, स्कुटीमा हिँड्छौ झन् तन्काउँदै, काठमाडौँ सुर्के धाराको, मेरी माया नक्कली लभली पाराको, काठमाडौँ सुर्के धाराको, मेरी माया नक्कली लभली पाराको, मेरी माया नक्कली लभली पाराको।
होइन? आहा, कति मिठो गाउनुभयो भाइहरूलाई धेरै धेरै धन्यवाद छ। अनि अर्को पनि एउटा शब्द भनेको थियो त भाइहरूले अघि, एउटै विचार एक खालकै गुट होस्, एउटै विचार एक खालकै गुट होस्, धरती फुटोस् तर साथ नछुटोस्,
काठमाडौँ सुर्के धाराको, मेरी माया नक्कली लभली पाराको, काठमाडौँ सुर्के धाराको, मेरी माया नक्कली लभली पाराको, मेरी माया नक्कली लभली पाराको।
पक्कै पनि एउटै विचार एक खालकै गुट होस्, धरती फुटोस्, अब हाम्रो भेट भएको छ, साथ कहिले नछुटोस्। यो सन्देशका खातिर म आफैले गाएँ भने भाइहरूले गाउनुभयो यति मिठो तालले, देखिहाल्नुभयो, सुनिहाल्नुभयो, होइन हजुर? अब